अब तिमी घर जाने ल, हामी लगेर जान्छौँ क्या, प्रहरीले केही गर्दैन।
जान्न।
जानुपर्छ तिमी हामीसँग र है।
जान्न।
किन नजाने त?
जान्न।
घरमा जाने अनि घरमा गएर पढ्ने।
म पढ्दिनँ।
हामीले त अब भेटिँदैन भनेर माया मारेर बसेको थियौँ।
माया मारिसक्नु, माया मारेको मान्छे आज भेटियो, किन रुनुभयो?
माया मारेर बसेको थियौँ।
खुसीको आँसु।
भेटौँला भन्ने सोच्नु भएको है।
हजुरहरूको द्वारा भेट भयो होइन, एकदम खुसी लाग्छ। अरूभन्दा नि यो नानीलाई है, यो घरको परिवारलाई हृदयदेखि नै कि आत्मैदेखि नै आशीर्वाद दिन्छु मैले। छोरो भेटियो, त्यही छ खुसी।
धेरै धेरै मुरी मुरी धन्यवाद। उहाँहरूलाई चाहिँ कहिले पनि चाहिँ कान कपाल केही नदुखोस्, सधैँ राम्रो फुलोस् फलोस् भन्न म चाहन्छु।
दर्शक महानुभाव नमस्कार, म वीरेन्द्र घरती अहिले सल्यान जिल्लामा आइपुगेको छु र यहाँबाट अत्यन्तै खुसीको खबर तपाईमा सम्प्रेषण गर्दैछु। हामीले करिब एक हप्ता अघि एकजना परिवारविहीन भएका अर्जुन नेपालीलाई तपाईमा देखाएका थियौँ। आज तपाई सबैको माया स्नेह साथ सपोर्टले भाइ अर्जुनको आफन्तसँग भेट भएको छ। अहिले हामी अर्जुन भाइ बसिरहेको ठाउँमा आएका छौँ र तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला अर्जुनलाई हेरचाह गरिरहनुभएका अङ्कल आन्टीसँगै उनका मामा र ठुली आमा यति बेला उनलाई लिनका लागि यहाँसम्म आइपुग्नु भएको छ। दर्शक महानुभाव, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज एउटा परिवारविहीन बालकले आफन्त पाएको छ, यो अत्यन्तै खुसीको खबर हो। त्यसकारण म यहाँ विनम्रतापूर्वक भन्न चाहन्छु कि आफ्ना बालबालिकालाई सबैले सुरक्षित साथ राखौँ र जो परिवारविहीन छ, परिवारविहीन भएका बालबालिकालाई आफन्तले सुरक्षित राखौँ भन्ने कुराको जानकारी गराउँदै यति बेला म अर्जुन नेपालीका मामासँगै ठुली आमासँग कुराकानी गर्छु।
नमस्कार, मेरो ओमबहादुर परियार हो।
के हो तपाईँको नाम? ओमबहादुर परियार।
हजुर
चिन्नुभयो तपाईँको भान्जालाई?
हजुर, चिनेँ मैले।
तपाईँको भान्जा हुन्?
हो,
के नाम हो भान्जाको?
अर्जुन नेपाली,
अनि अर्जुनको बाबा आमाको नाम के रहेछ?
महेश्वर नेपाली र रमा नेपाली।
कहाँ हो घर उनको?
कपिलवस्तु बाडाङ्गा 8
कपिलवस्तु बाराङ 8।
8 मर्मी।
अनि बाबु कहिलेदेखि तपाईँहरूको सम्पर्कमा छैनन्?
हाम्रो 80 साल चैत 19 गते
80 साल चैत 19 गतेदेखि तपाईँको भान्जा तपाईँहरूबाट सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्क।
अनि अहिले हामीले भिडियो राखिसकेपछि हेर्नु है।
हजुर हजुर हजुर।
अनि अर्जुनको घरमा चाहिँ को को हुनुहुन्छ खास? तपाईँहरू किन लिन आउनुभयो उनको आफन्तहरू?
अब अङ्कल आन्टी हुनुहुन्छ उहाँका। अब एउटा अङ्कल आन्टी हुनुहुन्छ इन्डियातिर हुनुहुन्छ, एउटा अङ्कल आन्टी अब बुढाबुढी हुनुहुन्छ, कहिले कहाँ बस्नुहुन्छ कहिले कहाँ बस्नुहुन्छ, ठेगान छैन बस्नको। अब म चाहिँ भान्जा चाहिँ मसित बस्ने, स्कुल जाने आउने उता उता गर्ने गर्थेँ।
ए
संरक्षण चाहिँ म थिएँ।
संरक्षकको रूपमा तपाईँले हेरिरहनु भएको थियो।
हजुर, म हेरिरहेको थिएँ।
अर्जुनको बाबा मम्मी हुनुहुन्न, बित्नुभयो?
हुनुहुन्न, बित्नुभयो।
ए अनि घरमा कोही छैन उनको?
घरमा चाहिँ दुई बहिनी र यिनी तिन भाना हुन्। तिन भानामा चाहिँ तिनटैलाई चाहिँ लगेर आश्रममा राखिदिएको भैरवा एसओएस बालघरमा आश्रममा लगभग 18-19 महिनासम्म बसे। त्यहाँ दसैँमा टिको लाउन लिएर आइयो घरमा।
ए
लिएर गएपछि पछि यिनको चाहिँ गाउँको हावा लाग्यो।
ए
त्यहाँबाट बहिनीलाई लिएर ल्याउने हिँड्ने यताउता गर्ने गरेँ।
ए
त्यसपछि नसक्नु उहाँ सरहरूले सक्नु भएन र हामीले यहाँ सकेनौँ। आफू पनि धरापमा पर्ने, बहिनीलाई पनि धरापमा पार्ने, लिएर जानुहोस् यसलाई उत्तर बेल्टा छ, हरायो भने एक्लै हराउला अथवा परिसकेपछि नहराउला, तर बहिनीहरूलाई चाहिँ यसले धेरै डिस्टर्ब पार्यो। स्कुलमा पनि 3-4वटा स्कुल चाहिँ लगाइदियौँ। स्कुल पनि फेरेको फेरै फेरेको फेरै स्कुल पनि धेरै डिस्टर्ब पार्यो। हामीले यहाँ गर्न सकेनौँ। आश्रमको चाहिँ अब यताउता भयो भने आश्रमको बदनामी हुने भयो। सर बरु थोरै चाहिँ हामीले केही न केही पालित सरीमा चाहिँ हामीले दिन्छौँ भनेर चाहिँ उहाँले केही खानाको लागि पनि दिनुभएको थियो।
अँ
दिनुभएको थियो। त्यसैमा चाहिँ चलिरहेको थियो। सानी चाहिँ बहिनीलाई लिएर नै भागेछन्। 5 फिटको दिवाल टपेर र भागेर हिँडेछन्। हिँडिसकेपछि बिहान 5 बजे चाहिँ उहाँ सरहरूलाई के भयो कि गेटबाट निस्कियो कि भन्ने शङ्का भएर बिहान मलाई 5 बजे फोन गर्नुभयो, 5:30 बजे। अस्ति जाँदाखेरि अर्जुनलाई कता लिएर जानुभएको भन्नुभयो। मैले भने बुटोल हुँदै भनेको, किन सर भन्दाखेरि अर्जुन यहाँ हिँडिसकेछ बहिनीलाई लिएर भनेर भन्नुभयो।
ए
त्यहाँदेखि मैले भने म बुटवल हुँदै लिएर आएको भनेपछि उहाँले खोज्नुभयो, खोज्दा सहज हुन्छ भनेर चाहिँ फोन गरेको भन्नुभयो। माथि बुद्ध चोकभन्दा अलिकति तलतिरपट्टि फेला पार्नु भएछ।
ए
फेला पारेर यहाँबाट लिएर जानुभयो। पछि फोन गर्नुभयो। फोन गरिसकेपछि म गएँ, फेरि तपाईँ आउनु पऱ्यो यहाँ भन्नुभयो। फेरि म गएँ, गएर फेरि 2-4 दिन चाहिँ बस्न चाहिँ नमान्ने भएर फेरि म 2-4 दिन लिएर आएँ। लिएर आएर फेरि लगेर गएँ।
आश्रममा बस्न मानेनन्? ए ए
नै उहाँ बस्न मानेनन्। त्यहाँ फेरि लिएर आएँ। लिएर आइसकेपछि एक हप्ता बसेर फेरि लगेर छोडेँ। सबै कुरो यताउता देखाएर सम्झाइ बुझाइ गरेर लगेर छोडिसकेपछि लगभग लगभग 2 महिना जति बसेँ। अब त यी भान्जालाई लिन नजान पऱ्यो, फोन गर्न पऱ्यो भन्दा भन्दै जाँदा फेरि भोलिपल्ट त साँझ त्यस्तो कुराकानी भयो। बिहान त फेरि सरहरूले फोन गर्नुभयो, यहाँ त उठीबास लायो अर्जुनले, पुरै मन्दिर सन्दिर फोहोर फार पार्ने, यहाँ त पुरै यसले त टिम बनायो सर, आएर लिएर जानु पऱ्यो, आएको एकचोटि यहाँ आउनु पऱ्यो, सरसल्लाह गर्नु पऱ्यो भन्नुभयो, बोलाउनु भयो, गइयो।
ए
त्यहाँबाट उहाँ बस्न चाहिँ धेरै चाहिँ समस्या देखेँ मैले पनि। ल ठिक छ, अब आश्रम पनि सबैको, हाम्रो मेरो मात्रै निजी नभएर सबैको बालबच्चालाई चाहिँ भविष्यमा चाहिँ अन्यलमा पार्छन् भने ठिक छ, केही भएन भनेर चाहिँ लिएर आएँ।
कसरी हरायो त पछि चैतको महिना थियो?
चैतको 19 गते बिहान म उठेर चाहिँ पराल ल्याउने भनेर बाहिर आएको थिएँ। पराल लिएर भित्र जाँदा क्रममा यिनी बाहिर निस्किँदै थिए। जमको भेट भयो। जमको भेट भएपछि कहाँ कहाँ भान्जा भनेको, म अहिले आउँछु कि आउँछु कि भन्दै हिँडेका हुन्। हिँडिसके ल ल आऊ, मा भान्जाको काम छ यहाँ भन्दै मैले उ गरेँ। त्यहाँदेखि म पराल लिएर भैँसीलाई हालेँ। म गएँ टोइलेट गएँ। टोइलेट आएँ, हातमुख धोएर चिया बनाइकन त्यहाँ अर्जुन अर्जुन भन्दै गर्दाखेरि भित्र आएको मान्छे पनि फेरि फर्केर गएछन्। त्यति भनेपछि भनेको मान्थे कि मैले भनेको मान्थे, म त आएँ भान्जा भन्ने कुरो भयो। अब गएँ टोइलेट गएँ, आएँ, हातमुख धोएर चिया सिया बनाएर र खाना चिया खाऊँ भन्दाखेरि त मान्छे त छैनन्। फेरि माइली बहिनीको घर दुकुर्दै गएँ। दुकुर्दै गएपछि यहाँ अर्जुन आएको थिए। शनिबार धेरै जस्तो हराउने के त, यहाँ त खोज्दै गएको, यहाँबाट त उतै घरतिर गएको दाइ खै कान्छी बहिनीका छोरा भान्जा आउनुभएको थियो। कता कता कोही कोहीलासित म इन्डिया जाने हो, इन्डिया जाने भन्ने कुरा गर्ने रहेछन्।
ए
भान्जा इन्डियातिर जाने बेला भएको थियो। खोज्न गएर चाहिँ खोज्न जाँदा भाइ त दाइ त उहाँ गएछ, सुकुम्बासी गएछ दिदी कहाँ भनेपछि फर्केर आएछन् यतै घरतिर। त्यहाँ फेरि सुकुम्बासी भान्जीलाई फोन गरेँ। भान्जीले भन्दा न यहाँ त आएन मामा भन्ने। त्यहाँदेखि त्यति गर्दा गर्दै खेल्न गयो होलान्, सधैँ आउने के अरे आयो होलान् भन्ने कुरो भयो। त्यहाँबाट दिउँसो 11-12 बजे चाहिँ खबर आयो चाहिँ यिनलाई पढाउने सरले चाहिँ 4 नम्बर देख्नुभएछ, राजेन्द्र सरले। देखिसकेपछि हाम्रो घरको उतापट्टि पिउनीको घर छ, त्यो स्कुलमा पिउनीको घर छ, त्यहाँ उहाँको नम्बर चाहिँ मा फोन गर्नुभयो। मलाई भैँसी लिएर आउँदाखेरि यस्तो यस्तो भनेर भन्नुभयो। त्यहाँ भनिसकेपछि फेरि म गएँ, यताउता हेरेँ, कतै चाहिँ देखिनँ, कता गयो कता गयो। त्यहाँ एकजना फेरि गाडीवालाले भनौँ सोधेको,
के कारणले चाहिँ हरायो भन्न खोजे मैले खास?
कारण त त्यत्तिकै हिँड्ने हो।
के छ बाबुको मनस्थिति ठिक छैन?
मनस्थिति अब त्यस्तै त्यस्तै, अब कहिले चाहिँ सिक शान्ति चाहिँ हुन्छन्, ठिक हुन्छन्, कहिले चाहिँ चञ्चल गर्ने हिँड्ने। उहाँ आश्रमको सरहरूले चाहिँ काठमाडौँसम्म लगेर चाहिँ इलाज गर्नुभएको, 6-7 महिना वर्ष दिनै लगभग लगभग औषधि खाए, त्यो औषधिले केही काम गरेन।
ए
उहाँले चाहिँ दिमाग ठिक छ, यसको चाहिँ चञ्चले बानी छ, चञ्चले बानी हुँदाखेरि चाहिँ यसले मन चाहिँ थिर भएर चाहिँ दिमागले चाहिँ क्याच गरेर चाहिँ राख्न सक्दैन।
ए जस्तै बाबु हराइसकेपछि कतिको समस्या भयो खोज्नलाई?
खोज्नलाई त बेसी नै गरेँ। उहाँ यहीँ गाउँको स्कुलको जनसेवा उच्च माध्यमिक उसबाट चाहिँ सरले हाल्नुभयो, फेसबुकमा हाल्नुभयो, पत्ता लागेन।
ए
त्यहाँबाट फेरि जो न यहाँ सरले आश्रममा लिएर जानुभएको थियो, बोइरियाको हुनुहुन्थ्यो, उहाँ सरलाई पनि फोन गरेर फेरि उहाँलाई पनि पुरा डिटेल पठाइदिएँ।
ए
उहाँले पनि फेसबुकमा हाल्नुभयो, टिभीमा हाल्नुभयो, त्यहाँबाट फेरि पत्रकारमा पनि हाल्नु, पत्रिकामा पनि छपाउनु भयो, टिभीमा फुक्नुभयो, कतै केही लागेन।
ए ए
चौकीमा पनि रिपोर्ट गर्ने भएन।
ए
त्यहाँबाट उहाँ के भन्छ चितवन चाहिँ अर्जुन भुसाललाई पनि फोन गरेर चाहिँ उहाँको पनि डिटेल पठाएर उहाँले पनि हाल्नुभयो, आयो मेरो मोबाइलमा आयो, सबैकोमा आयो, तर कतै पत्ता लागेन।
ए
त्यहाँबाट हेराउनपट्टि पनि लगाइयो, हेराउनपट्टि लगाउँदाखेरि कोहीले भन्ने दक्षिणपट्टि छ, कोहीले भन्ने अब पश्चिम गएको छ, यो एकदम पश्चिमै गएको छ, यो यहाँ छैन, उत्तर बेलुका यो तपाईँको घरदेखि उत्तर दक्षिणमा पूर्वमा छैन, पश्चिम गरियो।
भनेपछि अनेकन प्रयास गर्नुभयो तपाईँले।
तपाईँले पत्रिकादेखि टेलिभिजनदेखि होइन, तपाईँका आफ्ना अलिकति चिनेका मान्छेदेखि होइन, मिडियादेखि अनेक थरीका तपाईँले प्रयासहरू गर्नुभयो, तर बाबुलाई भेट्न सक्नु भएको थिएन।
गरिसकेपछि हजुर हजुर देखियो गरियो, भेट्न सकेन। हामीले सोच्यो कि अब इन्डियातिर गइ गयो कि हो, त्यही भएर चाहिँ सम्पर्क चाहिँ यत्रो यत्रो फेसबुकमा हाल्दा त कसैले न कसैले त देख्न पर्ने हो।
आज
पत्रकारको चाहिँ सम्पर्क नम्बर, मेरो सम्पर्क नम्बर सहित हालेर गर्दाखेरि कतै पत्ता नलाग्ने, चौकीमा जाँदै रिपोर्ट डबल डबल गरेको गरे गर्ने, ल सर रिपोर्ट हाल्नुहोस् भन्दाखेरि रिपिट छ भने उहाँले नि सोध्नुहुन्छ भान्जो भेटियो कि भेटिएन भन्नुहुन्छ, नै भेटियो होइन।
के लाग्थ्यो त्यो बेला, भान्जा कहाँ गयो होला जस्तो लाग्थ्यो?
कहाँ गयो होला भन्दाखेरि हामीलाई के जस्तो लाग्यो कि यहाँ अब नेपालमा छैन नि, इन्डियातिर जाने भन्ने कुरो थियो।
ए
इन्डियातिर पसेको कतै गाडीमा चढ्दाखेरि इन्डियातिर अब बार्डर सिमला रोकिदियो गाडीले।
ए
गर्दाखेरि अब हिँड्दै हिँड्दै अरू हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ इन्डियातिर पसे। कोही होटेलवालाले चाहिँ छोप्यो, होटेलवालाले चाहिँ अब यस्तै यस्तै अब सन्की मान्छेलाई चाहिँ धेरै जस्तो भाँडासाँडा माझ्न होटेलमा फ्रीमा पैसा तिर्न परेन, खान दिने लाउन दिने, अब दुखमेरी हुँदा दबाई पानी गरिदिने, होटेलमा लाने भाँडा माझ्ने त्यतैपट्टि लग्यो। यत्रो चाहिँ 6-6 महिनासम्म हुँदासम्म चाहिँ रिपिट त्यो फेसबुकमा रिपिट गरेको गरेको छु मैले चाहिँ, सरहरूले चाहिँ पठाइदिएको चाहिँ कतै खबर नआउँदाखेरि चाहिँ यहाँ छैनन्। नेपालमा भए त यत्रो 6-6 महिनासम्म चाहिँ कतै कतै खबर आउनु पर्ने, इन्डिया पसेँ। इन्डियामा अब भिडभाडमा अब कसले के हो कसले के खोजगरी हुन्छ र भन्ने चाहिँ ऊ भयो। त्यसो गर्दाखेरि चाहिँ हामीले त अब भेटिँदैनन् भनेर माया मारेर बसेको थियौँ।
माया मारिसक्नु भयो।
माया मारेर बसेको थियौँ।
माया मारेको मान्छे आज भेटियो, कस्तो लागिरहेछ?
माया मारिसकेपछि हजुरहरूले चाहिँ उहाँ कोपाको विद्युतमा पनि पठाइदिनु भएछ। तपाईँहरूको कोही सम्पर्क मान्छे चाहिँ भएको भए उहाँ पठाउनु भयो। हाम्रो मान्छे चाहिँ विजय पोखरेल भन्ने उही विद्युतमै काम गर्छ, उसले चाहिँ हामीलाई फेरि उसलाई देखाएर भएर उहाँले फेरि विजयले फेरि मलाई फोन गरेर अङ्कल अर्जुन भेटियो भनेर भने, भन्दाखेरि नै भन्दाखेरि मैले भिडियो पठाइदिन्छु, भिडियो हेर्नु होला है भन भन्यो। भिडियो पठाइदियो। भिडियो पठाइदिएपछि हो बाबु भन्ने बित्तिकै फेरि सम्पर्क नम्बर मैले पठाइदिन्छु, उतै सम्पर्क गर्नु होला अङ्कल, तुरुन्त गर्नु होला है भनेर भन्नु विजयले बाबुले। मैले तुरुन्तै चाहिँ यहाँ फेरि सम्पर्क गरिहालेँ।
माया मारेको मान्छे मर्यो कि इन्डिया भासियो कि भनेको मान्छे आज यसरी तपाईँले भेटाउनु भयो, कस्तो महसुस गर्नु?
मान्छे ओहो, त्यसपछि त धेरै खुसी लाग्यो। मान्छे चाहिँ त्यसो भयो। त्यस फेसबुकमा र टिकटकमा छपछप्दै हुन थाले। उसले पनि फोन गर्ने, अङ्कल अर्जुन त भेटियो, भिडियो पठाइदिएछु, तपाईँले हेर्नु भयो होइन। कहिले फेसबुकमा भिडियो पठाइदिने, कहिले इमोमा भिडियो पठाइदिने, कहिले वाट्सएपमा पठाइदिने। सबैले चाहिँ जहाँ यिनी बस्थे दिदीबहिनी बस्छन् उहाँबाट पनि हेर्नुभएछ, उहाँबाट पनि पठाइदिनु भयो भिडियोहरू चाहिँ। यस्तो यस्तो भिडियो आएको थियो, अर्जुन भेटिएछ, खबर पाउनुभयो पाउनु भएन भने पठाइदिनु भयो। पाएँ सर, मैले पाएँ, कुराकानी नि भइसकेँ। म बच्चा घरमा बिमारी छ, त्यही भएर चाहिँ म जान पाएन, केही समय थोरै निकालेर चाहिँ म जान्छु भनेको थिएँ। आइतबार आउने कुरो थियो, अब बच्चा बिमारी भयो मेरो।
ठिक छ। अब तपाईँले माया मारेको भान्जा आज भेटिए, के महसुस, कस्तो महसुस गर्नुभयो?
हजुर हजुर भेटेँ। धेरै म महसुस उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद राखिदिनु भयो, खबर गरिदिनु भयो। पाहाडको ठाउँमा केही समय लाग्यो होला, अब खबर पत्रिकामा यताउता छाप गर्नले पत्रकारहरूलाई बोलाउन सम्मेलन गर्न केही समय लाग्यो होला, जानकारी हुन पऱ्यो, सबै कुरो हुन पऱ्यो, त्यसको समय लाग्यो होला। अब कता गरौँ के गरौँ, कोही यहीँको नजिकको मान्छे हो कि टाढाको मान्छे हो कि भन्ने भयो होला, त्यसो गर्दा समय लाग्यो। पछि खबर गरिदिनु भयो, राम्रो गर्नुभयो, धेरै धेरै मुरी मुरी धन्यवाद। उहाँहरूलाई चाहिँ कहिले पनि चाहिँ कान कपाल केही नदुखोस्, सधैँ राम्रो फुलोस् फलोस् भन्न म चाहन्छु।
तपाईँ आफै अशक्त हुनुहुँदो रहेछ है, अनि यसरी आफ्ना भान्जा भान्जीहरूले चाहिँ हेरिरहनु भएको छ होइन?
हजुर, म आफै अशक्त छु। हजुर हजुर हजुर
तपाईँ न काम गर्न सक्नुहुन्छ न कमाउन सक्नुहुन्छ, आज दुःख सुख गरेर कष्ट गरेर यहाँसम्म आउनु भएको छ भान्जाले लिन होइन?
हजुर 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 हजुर
जे जस्तो भए पनि आफ्नो भान्जा, आफ्नो परिवार, आफ्नो सदस्य भएको नाताले आज तपाईँ यहाँ लिन आउनुभयो।
हजुर हजुर हजुर।
कतिको समस्या छ घरमा भन्नुहोस्?
समस्या त धेरै समस्या छ, मैले गर्न सक्दिनँ, मेरो खेतीपाती पनि छैन। अब त्यस्तै छ थोरै जस्तो खेतीपाती पनि धेरै मेरो बेसी नि, म खेतीपाती थियो, म यस्तो हुँदाखेरि बेचेर उ गरेँ, दबाई पानी गरेँ, खेतीपाती छैन। अब त्यही बहिनीहरूले हेल्प गर्ने, कान्छी बहिनी विदेश छ, कहिले ज्वाइँहरूले कहिले बहिनीहरूले हेल्प गर्ने, यताउता गर्ने गरेर जीविका चाहिँ अब चलिरहेको छ, राम्रो छ।
अरूको सहारामा बाँचिरहनु भएको छ र फेरि आफ्नो यो अवस्था हुँदाहुँदै फेरि अर्कालाई सहारा दिनुपर्ने चाहिँ अवस्था छ है।
सहारामा बाँचिरहेको छु। फेरि सहारा हजुर।
के भन्नुहुन्छ भन्नुहोस् त?
अरू के भन्न चाहन्छु र अब कसैले चाहिँ अब गरिब दुखी रहेछ भनेर चाहिँ हेल्प गर्न चाहेमा अब धेरै धेरै मुरी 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 धन्यवाद म चाहन्छु। अब यस्तै छु म, त्यो आउने दुःखै दुःखै छ सर।
दुखारीलाई दुःखै दुःख है, जहाँ गए पनि जसो गरे पनि जे गरे पनि समस्या छ है।
जसो गरे पनि त समस्या छ सर। हजुर हजुर
चिन्ता नगर्नुहोस्। हामी आशा गरौँ तपाईँको पीडा, तपाईँको मर्म मैले सुरुदेखि बुझ्दै आएको छु, तर तपाईँको पीडा दुःखहरू म देखाउन बखान गर्न सक्दैन।
हजुर हजुर
तैपनि हाम्रो दर्शकले तपाईँहरूलाई केही सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
हजुर हजुर हजुर
तपाईँ जस्तो मान्छे आज अशक्त अपाङ्ग मान्छे आज भान्जालाई खोज्दै खोज्दै यहाँ लिन आउनुभयो, यही नै ठुलो कुरा हो। भान्जा त्यही पनि ठिक भएको भए अलिकति तपाईँलाई के आशहरू पलाउँथे, तर ती आशाहरू पनि पलाउने अवस्था पनि छैन।
हजुर हजुर
भान्जाको अवस्था यस्तो छ है, चिन्ता नगर्नुहोस् है।
छैन छैन छ। हजुर हजुर।
तपाईँ अर्जुनको ठुली मम्मी है, के नाम हो?
हजुर मम्मी जानकी परियार।
चिन्नुभयो नि बाबुलाई त है?
एकदम एकदम मेरो छोरो हो, बहिनीको छोरो।
म तपाईँको दाइसँग कुराकानी गर्दै थिएँ, तपाईँ उतापट्टि रोइरहनु भएको थियो, किन रुनुभयो?
हजुर, खुसीको आँसु।
भेटौला भन्ने सोच्नु भएको थिएन है? आज मर्यो कि हरायो कि कहाँ छ कि कसो छ कि भन्ने छोरोलाई भेट्न पाउनुभयो।
हजुर
बहिनी ज्वाइँ कोही हुनुहुँदो रहेनछ, अनि घरमा समस्यै समस्या, तपाईँको दाइको अवस्था पनि त्यस्तो रहेछ।
हजुर हजुर एकदम।
के भन्नुहुन्छ आज भन्नुहोस् त यो खुसी समयमा?
भन त मैले के भन्नु छ र, जे भन्नुपर्ने दाइले सबै भन्नुभयो है।
हजुर।
जे दाइले भन्नुभएको त्यो चाहिँ एकदमै हो, राइट हो। म चाहिँ घर नबस्ने, म चाहिँ बाहिरै बस्ने प्रायः जस्तो। अहिले हो म घर बसेको। अनि अब हामीले आश मारेको थियो है, हामीले चाहिँ आश मारेको हो, किनभने धेरै प्रयास गरेको उसलाई भेटाउनको लागि, कहीँबाट पनि नहुँदाखेरि अब मरेको भए त कतै न कतै नेपालमै मरेको भएदेखि कतै न कतैबाट त थाहा हुन्थ्यो।
अलि यता हेर्नु, अलि उता हेर्नु।
अब यति प्रयास गर्दाखेरि यो चाहिँ अब इन्डियातिरै पस्यो भन्ने कुरा पनि भयो, सबैले चाहिँ त्यही भन्ने हो। अब बाँचेछ भने कुनै दिन फर्किन्छ छोरो भन्ने चाहिँ आश थियो। तर अहिले हजुरहरूको द्वारा भेट भयो होइन, एकदम खुसी लाग्छ अरूभन्दा नि यो नानीलाई है, यो घरको परिवारलाई हृदयदेखि नै कि आत्मैदेखि नै आशीर्वाद दिन्छु मैले। छोरो भेटियो, त्यही छ खुसी
6-6 महिनासम्म पालिदिनु भयो है, राखिदिनु भयो।
एकदमै एकदम एकदम
कहाँ पुग्थ्यो होला उहाँहरूले नराखेको भए है, कतै मर्थ्यो कि कतै दुःख पाउँथ्यो कि।
एकदमै
आजसम्म यहाँ चाहिँ सकुशल राखिदिनु भयो। आज फेरि हाम्रो सहायतामा तपाईँहरू यहाँसम्म लिन आउनुभयो है, यही ठुलो कुरा हो।
एकदमै एकदमै
हुन्छ, चिन्ता नगर्नुहोस्, सबै कुराहरू चाहिँ बिस्तारै समाधान हुँदै जालान्, मेरो यो अपेक्षा छ है।
हजुर हजुर।
ल, म अर्जुनसँग थोरै कुराकानी गर्छु। अर्जुन, के छ खबर?
हजुर। ठिक छ।
ठिक छ। अनि रातभरि सुतेन कि क्या?
जहाँले भ्यायो के गर्ने र? जहाँले भ्यायो।
ए हो, ए अनि चिन्यौ उहाँहरूलाई?
हो।
उता हेर न, को हो उहाँहरू? को हो? उता हेर त, उता उता हेर त, उता हेर त।
हेर।
को हो उहाँहरू?
फुपू।
फुपू। अनि उहाँ उतापट्टिको मामा।
मामा मेरो। फुपूको मामाको फुपू।
चिन्यौ? मामा र फुपू हो?
मामाको फुपू, मामाको फुपू मेरो।
ए मामा र फुपू हो।
जस्तै।
अनि चिन्यौ त? पक्का हो नि मामा र फुपू हो?
पक्का।
अनि मामा र फुपू तिमीलाई लिन आएको, अब घर लैजाने किन?
म जान्न। त्यसै।
अनि मामा र फुपू त लिने भनेर आउनु भएको छ त,
म जाँदैन।
तिमीलाई त्यहाँबाट खोज्दै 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 यहाँ लिन आउनु भएको छ, घर किन नजाने त?
म जाँदैन।
किन नजाने?
जान्न।
कहाँ जाने त अनि?
यहीँ मर्छु म। म जान्न।
यहीँ नजाने गर, माया लाग्दैन घरको?
मर्छु यहीँ। म जान्न घर।
अनि तिम्रो बाबा आमा त बित्नु भएको रहेछ, थाहा थियो तिमीलाई?
म खाएन।
बाबा मम्मी हेर्ने हो?
म जान्न, बिते पनि जान्न म। म जान्न।
किन?
है।
के पिर छ त्यस्तो ल भन त, घर नजानुको पिर के छ?
मलाई उहाँ गएर चौकी हाल्छन्, चौकी हुन्छ।
किन
अब के भने त अस्ति के र त्यो भिडियो खिचेको के र अस्ति त्यसैमा त्यसमा
हो र? अनि हामीले कुरा गरेको अर्जुनले केही गरेको छैन भन्दै थियो पुलिसहरूले त्यहाँ,
अब म जाँदैन।
पठाइदिनु हामी केही गर्दैनौँ, केही छैन यहाँ त भन्नुहुन्थ्यो त पुलिसहरूले त।
अब पुलिसले छोप्न लाग्यो भाउ त गरेको, म जान्न।
होइन, हामीसँग कुरा गरेको पक्का हो रे, तिमीले केही गल्ती गरे छैन रे क्या?
म जान्न है, पक्का गर्नु म जान्न।
नजाने अनि कहाँ जाने त घर नगएपछि? यहाँ बस्न दिनुहुन्न अरे उहाँहरूले त।
मै मर्छु, म जान्न, मै मर्छु।
हँ, बस्न दिनुहुन्न अरे उहाँहरूले?
बस्न जाने म इन्डिया घुस्छु म, के मतलब
इन्डिया जान सक्छ?
सक्छु, उतै मर्छु म।
अनि तिमीलाई तिम्रो बहिनी दिदी अनि घरमा कसैको माया लाग्दैन?
लाग्दैन कसैको,
किन लाग्दैन?
म लाग्दैन भने लाग्दैन हो।
किन त्यस्तो अर्जुन भन त? माया त अलिअलि त लाग्नुपर्ने त।
अब त्यसै भनौँ, सब भ्यायो, उसले भ्याएको गाँजीले, गाँजीले भ्याएको, गाँजी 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 रे हौ, गाँजी गाँजी गाँजी
हँ, कान्छी दिदीको माया लाग्छ? हँ, के भनेको?
गाँजी हो गाँजी
के भनेको त्यो चाहिँ?
गाँजाले भ्यायो मलाई भन्छ।
हो।
ए गाँजाले भ्यायो? ए
गाँजीले त्यही हो।
तिम्रो गाँजा खान कसले दिन्छ त फेरि?
यहाँ त गाँजै छैन।
अनि ल भन त, तिम्रो को को हुनुहुन्छ अरे घरमा?
यहाँ त गाँजै छैन।
को र?
तिम्रो घरमा के उहाँ?
म मामा
अँ, अनि तिम्रो दिदीबहिनी छैन?
मलाई थाहा छैन,
छैन?
मलाई थाहा छैन हौ।
थाहा छैन? अनि तिमी कति वर्ष भयो अरे?
एक
1 वर्ष भयो हो र? अनि अब तिमी घर जाने ल, हामी लयर जान्छ क्या, प्रहरीले केही गर्दैन।
जान्न,
जानुपर्छ तिमी हामीसँग र है।
जान्न,
किन नजाने त?
जान्न,
घरमा जाने अनि घरमा गएर पढ्ने, तिम्रो जन्म दर्ता बनाउने, अनि स्कुल नाम लेखाउने हुन्छ?
म पढ्दिनँ, म त्यसलाई लिएर जान्छु, म जान्न।
हँ,
त्यो मेरो साथी हो, त्यसलाई म जान्न, लिएर जान्छु।
साथीले जाने? जान्छ साथी पनि, जाने रे साथी पनि।
म जान्नै थाहा, म जान्न, म जान्न,
हँ, तिम्रो बुवा आमालाई चिन्छ तिमी?
म जाने जान्न, म चिन्दिनँ, जान्न, हेर्दै हेर्दै जाने जान्न।
हँ, चिन्दैनौ? त्यसो गर्नुहुन्न नि, सानो मान्छे ज्ञानी बन्नुपर्छ क्या।
म
ज्ञानी बन्नुपर्छ ल, हुन्छ?
गुन्डा बन्ने हो, जति गुन्डा बन्ने उति गुन्डा बन्ने आफू।
गुन्डा बन्ने, ज्ञानी नबन्ने।
गुन्डामा लाग्ने हो आफू।
ओहो हो ल।